Welcome to Smart GK. Smart GK शिक्षक सेवा च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग मावि निमावि प्राविको लागि सहयोगी भिडियो रहेको छ। डे 10 संविधान सम्बन्धी विभिन्न प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईहरु शिक्षक सेवा आयोग अनलाइन क्लास मावि निमावि र प्रावि तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमी स्मार्ट जीकेलाई सम्झनुहोला। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर क्लास लिन सक्नुहुनेछ। यो चाहिँ तपाईहरुलाई प्रथम पत्रको लागि रहेको छ क्लास। कक्षा शुल्क 2500 रहेको छ र रेगुलर क्लास चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट भएपछि चाहिँ रेगुलर क्लास हुनेछ। र तपाईहरुले www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ कस्तो प्रकारको संविधानलाई कठोर संविधान भनिन्छ? संविधान संशोधन गर्न कम्तीमा 2/3 बहुमत आवश्यक पर्ने संविधानलाई चाहिँ कठोर संविधान भनिन्छ। दोस्रोमा रहेको छ सामान्य बहुमतको आधारमा संशोधन गर्न सकिने संविधानलाई कस्तो प्रकारको संविधान मानिन्छ? नरम संविधान मानिन्छ। त्यस्तै तेस्रोमा रहेको छ संविधान सभाद्वारा बनाइएको विश्वको प्रथम संविधान कुन राष्ट्रको हो? फ्रान्सको हो। त्यस्तै विश्वको सबैभन्दा लामो संविधान कुन राष्ट्रको छ? भारतको। विश्वको सबैभन्दा पुरानो लिखित संविधान कुन राष्ट्रको हो? संयुक्त राज्य अमेरिकाको चाहिँ सबैभन्दा पुरानो लिखित संविधान हो। त्यस्तै विश्वको सबैभन्दा छोटो संविधान कुन राष्ट्रको छ? यो पनि संयुक्त राज्य अमेरिकाकै रहेको छ, सबैभन्दा छोटो संविधान विश्वकै। सातौं प्रश्न रहेको छ विश्वको सबैभन्दा छोटो संविधान संयुक्त राज्य अमेरिकाको संविधानमा कति धारा तथा अनुच्छेद रहेका छन्? यसमा जम्माजम्मी 32 धारा र 7 अनुच्छेद रहेका छन्। त्यस्तै अलिखित संविधान भएको राष्ट्र कुन हो? बेलायतको संविधान अलिखित संविधान रहेको छ। त्यस्तै जनमत सङ्ग्रहबाट बनेको पहिलो संविधान कुन राष्ट्रको हो? स्विजरल्यान्डको हो। त्यस्तै हालसम्ममा नेपालमा कतिवटा संविधान कार्यान्वयनमा आएका छन्? कार्यान्वयनमा आएको संविधान 6वटा र कुल चाहिँ 7वटा। त्यस्तै नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004 हो। त्यस्तै नेपालको पहिलो लागू गरिएको संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। त्यस्तै नेपालको पहिलो लिखित संविधान घोषणा गर्ने व्यक्ति को हुन्? पद्म शमशेरले चाहिँ सबैभन्दा पहिलो लिखित संविधान घोषणा गरेका थिए नेपालको। त्यसै नेपालको कुन संविधानमा पहिलो पटक निर्वाचन आयोगको व्यवस्था गरिएको थियो? नेपालको अन्तरिम शासन विधान 2007 को धारा 69 मा चाहिँ उल्लेख गरेको छ पहिलो पटक निर्वाचन आयोगको बारेमा र यसको व्यवस्था पनि त्यसमै गरिएको छ। त्यसै नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समितिका सदस्य सचिव को थिए? होरा प्रसाद जोशी। त्यस्तै पहिलो पटक आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको नेपालको संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। त्यस्तै पहिलो पटक न्याय सेवा आयोगको व्यवस्था तथा पहिलो पटक महान्यायाधिवक्ताको व्यवस्था गरिएको नेपालको संविधान कुन हो? नेपालको संविधान 2019। त्यस्तै पहिलो पटक संवैधानिक परिषदको व्यवस्था नेपालको कुन संविधानमा गरिएको थियो? नेपाल अधिराज्यको संविधान 2047। पहिलो पटक राष्ट्रिय मानवाधिकार आयोगको संवैधानिक व्यवस्था नेपालको कुन संविधानमा गरिएको थियो? नेपालको अन्तरिम संविधान 2063। र आजको अन्तिम प्रश्न रहेको छ कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा कसले निर्णय गर्दछ? कुनै पनि विधेयक त्यो अर्थ विधेयक हो कि होइन भनेर चाहिँ सभामुखले निर्णय गर्दछ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु। यदि अनलाइन क्लासेसहरू लिन चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमी स्मार्ट जीकेलाई सम्झनुहोला। यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com रहेको छ, त्यो भिजिट गरेर पनि तपाईँहरूले अनलाइन क्लासेस लिन सक्नुहुनेछ। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।